भइरहेको विषय हो। कोभिडको कालमा उठाइएको एउटा रकम थियो श्रमिकहरूको, किनभने श्रमिकहरूको जिम्मेदारी लिने कोही पनि भएन नि त। त्यति बेला बगानको मालिक पक्षले पनि जिम्मेदारी लिएनन्, सरकारी पक्षबाट पनि बगान बन्द गर्ने आदेश आयो, तर श्रमिकहरूको के हुन्छ त्यसको कुनै निर्दिष्ट उपाय थिएन। अनि त्यस्तो स्थितिमा उठाइएको रकम थियो, तर केही दिनपछि बगान खोलियो, तपाईँहरू सबैलाई थाहा भइरहेको विषय हो। अनि यस्तो स्थितिमा जुन रकम उठाइयो त्यो रकम पनि अब साह्रै बेसी उठेन। हिसाब गरेर जाँदाखेरि एक दिनको रोज मात्र त्यहाँभन्दा बेसी मात्रै अलिकति रकम बेसी त्यति मात्र उठेको हुनाले अब त्यसलाई क्यासै गर्दाखेरि पनि अलिक अप्ठ्यारो जस्तो देखियो। तर जुन राशि सङ्ग्रह गरेको छ त्यसलाई लङ टर्ममा एउटा कुनै एउटा योजनामा इन्भेस्ट गरौँ जसले चाहिँ श्रमिकहरूले लामो समयसम्म त्यसको एउटा बेनिफिट पाउन् भन्ने उद्देश्य हो। अनि जुन रकम छ अब अल्टिमेटली गएर यो रकम श्रमिकहरूकै खातामा जाने हो, श्रमिकहरूले नै बेनिफिट पाउनुपर्ने हो भनेर हामीले श्रमिक पक्षलाई सोध्दैछौँ। त्यसको अगाडि ट्रेड युनियन पक्षलाई पनि सोध्न हामीले कार्यक्रम राखेकै थियौँ। अनि अब अहिले श्रमिकलाई सोध्दैछौँ। अनि कतिजनाले रिलिफ फन्डको ब्याङ्क स्टेटमेन्ट हेर्नु चाहिरहेका थिए, त्यसले गर्दाखेरि पनि ब्याङ्क स्टेटमेन्ट लिएर जाँदैछु। जहाँ जहाँ श्रमिक वर्गसँग भेट हुँदैछ उहाँहरूलाई फाइल पनि देखाउँदैछु अनि इन्टरेक्सन गर्दैछु, उहाँहरूको ओपिनियन के छ, श्रमिक भवन चाहनुहुँदैछ अथवा क्यास चाहनुहुँदैछ, अनि त्यसको प्रोज के छ होइन, प्रोज एन्ड कन्स त्यो पनि चर्चा गर्दैछु उहाँहरूसँग। अनि त्यसै छ।
यो श्रमिक पक्ष चाहिँ एउटा श्रमिकहरूको एउटा मनसाय जान्न चाहनुहुँदैछ तपाईँले त्यो यो श्रमिक पक्षबाट चाहिँ के कस्तो छ त उहाँहरूको भनाइ?
श्रमिक पक्षबाट पनि हेर्नुहोस्, जसले पनि अब यसो हुन्छ 2 करोड सुन्ने बित्तिकै धेरैलाई लाग्दो होला, इभन कतिपय ट्रेड युनियनका नेताहरूलाई पनि करोड सुन्ने बित्तिकै ठुलो रकम लाग्दो होला। तर जब जति पनि श्रमिकहरूको सङ्ख्या छ त्यसलाई हामीले डिभाइड गरेर हेऱ्यो भने त्यो 300 जस्तो एमाउन्ट मात्रै आउँदाखेरि श्रमिक पक्षले पनि बुझ्दैछन् कि 300 रुपियाँले खासै उहाँहरूको कुन चाहिँ आवश्यकता पुरा हुन्छ होला, अनि एक दिनको रोजभन्दा अलिकति बेसी मात्र हो। त्यसले गर्दा श्रमिक पक्षबाट पनि 300 भन्दाखेरि पनि बेसी कुनै बेला बिमारी हुँदाखेरि है, कुनै बेला सिलगढी जाँदाखेरि, कुनै बेला नानीहरू पढ्न जाँदाखेरि त्यति बेला आवश्यक यदि हामीले कुनै सेवा पाउन सक्यौँ भने त्यसमै बेटर हो भन्ने उहाँहरूको ओपिनियन छ, स्पष्ट ओपिनियन छ। लगभग 99% भन्दा बेसी हामीले त्यस्तै मतामतहरू पाइरहेको छौँ। गरिन्छ। जस्तै दार्जिलिङमा तपाईँले ख्याल गर्नुभयो भने जुन ट्रिटमेन्ट फेसिलिटिज छ अलिकति क्रिटिकल बिमारीहरू हुने बित्तिकै सिलगढी रिफर गरेको घटनाहरू हामी सबैले याद छँदैछ। त्यसले गर्दा क्रिटिकल रोगीहरूको निम्ति नै अब सिलगढी यदि पुगिसकेको छ र नर्थ बेङ्गलमा यदि बस्नु पऱ्यो भने दार्जिलिङमा त कसै कसैको आफन्त होला, कोही के कसो होला, हामी विभिन्न सामाजिक संस्थाहरूले पनि एकअर्काको सहयोगहरू गरिरहेको हामीले देखिरहेका छौँ। सिलगढीमा गएर हाम्रा जति पनि चिया श्रमिकहरू छन् भनौँ न है, उहाँहरू अलपत्र पर्ने, एक त उहाँ ट्रिटमेन्ट गर्नुको निम्ति जुन भाषाको प्रयोग गरिन्छ त्यो थाहा हुँदैन, धेरैले गएर त्यहाँको ट्रिटमेन्टको निम्ति कुन काउन्टर जाने के गर्ने कोअर्डिनेसन गर्ने पनि कोही पनि हुँदैन, आफन्त पनि धेरैको हुँदैन। अनि त्यस्तो स्थितिमा यहाँभन्दा धेरै अलपत्र पर्ने स्थिति पर्छ सिलगढीमा। त्यसले गर्दा प्रायोरिटी बेसिस हेर्नुभयो भने नर्थ बेङ्गललाई नै हामीले प्रायोरिटीमा राखेको कारण चाहिँ त्यो हो, किनभने आवश्यकता धेर त्यहाँ छ, क्रिटिकल बिमारी पनि त्यहाँ हुन्छ, रुङ्ने मान्छे पनि त्यहाँ धेर जानुपर्ने हुन्छ, अनि त्यहाँ उहाँहरूलाई चाहिने सपोर्ट पनि अन्यान्य सपोर्ट दार्जिलिङमा भन्दा धेरै सपोर्ट चाहिन्छ, जसले गर्दा हामीले पनि कतिपय स्टाफ राखेर एटलिस्ट उहाँको चिकित्साको निम्ति कोअर्डिनेसन एउटा हेल्प डेस्क पनि बनाइदियो भने त्यसले धेरै राहत पुग्छ, जुनको कुराको आवश्यकता चाहिँ यहाँ विभिन्न सामाजिक संस्था साथसाथै कतिपय राजनीतिक दलहरूले पनि गरिरहेको हामीले देखिरहेकै छौँ।
यो
गरिसकौँ। त्यहाँदेखि सेकेन्ड स्टेजमा दार्जिलिङको पनि, दार्जिलिङ किन हामीले जिटिए इन्टायर बेल्टमै स्वास्थ्य सेवालाई इम्प्रुभ गर्ने हाम्रो यसपालिको जुन ओभरअल यो 5 वर्षको जुन कार्यकाल छ त्यसमा हामीले अठोट गरेका छौँ। अन्यान्य कतिपय मुद्दा सँगसँगै स्वास्थ्यलाई हामीले प्राथमिकता नै राखेका छौँ। यस्तो फाइल नदेखाउँदाखेरि फाइल किन देखाएन भन्ने, त फाइल जसलाई देखाउनुपर्छ, श्रमिक वर्गलाई फाइल नदेखाए कसलाई देखाउनु? यहाँ कतिपय नेताहरूले चाहिँ उसलाई फाइल देखाउनु, हामीलाई जेरोक्स कपी देऊ भनेर छ, जबकि त्यो नेताहरू कुनै दिन पनि मेडिकल कलेजमा गएर एडमिट पनि हुने होइन, श्रमिक भवन उहाँहरूले उपभोग पनि गर्ने होइन। त्यसले गर्दाखेरि जुन व्यक्ति
तर यो श्रमिक यो जुन चाहिँ फाइल जुन चाहिँ देखाउने काम, यो फाइल तलमाथि गर्ने काम एसपी शर्मालाई स्पेसली कसले चाहिँ अधिकार दियो भन्ने यहाँनिर यो प्रसङ्गमा तपाईँमाथि एउटा आरोप लागिरहेछ।
जिटिएको होइन, त्यो आरोप होइन, यो मनगढन्ते कथाहरू हो। जस्तै सोच्नुहोस् न, जिटिएको जनसम्पर्क अधिकारीको हैसियतले जनतामा यदि ब्याङ्क स्टेटमेन्ट हेर्ने इच्छा छ भने उहाँलाई देखाउने कर्तव्य पनि मेरो, यो मेरो कर्मक्षेत्रको अधिकार हो। अनि त्यसले गर्दा फाइनेन्स डिपार्टमेन्टले जुन फाइल मैले देखाइरहेको छु त्यो फाइनेन्स डिपार्टमेन्टले नै हामीले त्यो मिटिङ जति बेला गऱ्यौँ है ट्रेड युनियनसँग, त्यति बेला एक कपी मैले राखेको, श्रमिकहरूलाई जहाँ जहाँ हेर्ने आवश्यकता पर्छ त्यहाँ त्यहाँ श्रमिकहरूलाई देखाउँछु भनेर। अनि सोसियल मिडियामा पनि लास्ट पेज सार्वजनिक गरिदिएको, ओभरअल ब्यालेन्स रकम कति छ त्यसको एउटा लास्ट पेज मैले सार्वजनिक गरिदिएको छु। अनि त्यो मेरो कर्मक्षेत्रकै है, यो मेरो जिम्मेवारीको नै पर्छ। अनि यो जिम्मेवारी बुझेर नै मैले जनसाधारणलाई जतिसम्म इन्फर्मेसन दिन सकिन्छ सार्वजनिक रूपले त्यो लास्ट पेज दिएको छु।
अनि जहाँ जहाँ श्रमिक वर्ग छन् उहाँहरूलाई म इन्टायर फाइल हेर्नु चाहेँ भने उहाँहरूलाई देखाउनु मेरो कर्तव्य पनि हो। लिँदै क्रममा छौँ अहिले। ओपिनियनमा जसको जुन पक्षमा मेजोरिटी हुन्छ अनि अहिलेसम्मको स्पष्ट मतामत हामीले भनिहालेँ, 99% मतामत श्रमिक भवनकै पक्षमा छ। अनि जहाँनिर बहुमत हुन्छ, चाहे त्यो रकम क्यास होस् या श्रमिक भवन होस्, त्यहाँ बहुमतलाई नै हामीले लिएर अन्त त्यही अनुसार निर्णय लिने हो। अहिले निर्णय लिने क्रममै छौँ हामी, श्रमिकहरूको ओपिनियन लिने क्रममै छौँ। वान्स यो प्रोसेस सकिसकेपछि त्यसलाई फर्दर प्रोसिडिङ्स हुन्छ।
मोस्ट प्रोबेबली यसको लोकेसन कहाँ हुन्छ श्रमिक भवन बनिहाल्यो तपाईँको?
अब मेडिकल कलेजमा ट्रिटमेन्ट गर्नु गइसकेपछि हामीले मेडिकल कलेजकै छेउछाउमा गर्नु पऱ्यो। हामी प्रायोरिटी दिन्छौँ मेडिकल कलेजको प्राङ्गणभित्र नै सरकारी पक्षबाट।
के यो जिटिए क्षेत्रभित्र पर्ला त यो भोलिको दिनमा छुट्टै?
आवश्यक छैन नि, मेडिकल कलेज त जिटिए क्षेत्रमा परेन, तर ट्रिटमेन्ट गर्नु जहाँ जाँदैछ हामीले सुविधा त्यहाँ दिनु पऱ्यो नि। जिटिए क्षेत्रमै परोस् भनेर हामीले गाडी धुरामा श्रमिक भवन बनाएर भएन, किनभने ट्रिटमेन्ट जहाँ गर्नु जाँदैछ त्यसकै नजिकमा हामीले सेवा पुर्याउने मतलब के फेसिलिटी दिनु पऱ्यो।
अनि जिटिए किनभने विगत दिनमा यहाँ पाहाडको मान्छे तिताउनु भएको छ नि त, मेडिकल कलेज दार्जिलिङ कोटामा आयो, तल कलेज त्यो यहाँ कतिजना सुविधा भोग्नु पाएन नि त्यो कलेजतिर ल्याएर
होइन हौ, त्यहाँनिर हामीले लेजर या छुट्टीमा टाइम बिताउनुको लागि श्रमिक भवन बनाएको होइन, त्यहाँ ट्रिटमेन्ट गर्नुको लागि बनाएको।
हजुर जिटिए मेडिकल कलेज कलेज पनि हजुर।
गर्दा हस्पिटल जहाँ छ त्यहीँ बनाउनु पऱ्यो। अब सोच्नु, एकछिनको लागि सोच्नुहोस् न, हस्पिटलमा यदि ट्रिटमेन्ट गर्नु तपाईँ भेलोर जानु हुँदैछ भने भेलोरको त्यहाँ पनि हामीले भवन बनाउनु पर्ला। अब त्यसलाई जिटिए क्षेत्रभित्र मात्रै बना भनेर भएन नि त, उपभोग गर्ने त हाम्रै मान्छेहरू जाँदैछ नि त,
अनि भोलि दिनमा छुटेर जाला के होला फेरि
कसरी छुटेर जाला त्यो त। अब हामी त यही देशमै छौँ होइन,
होइन कतिवटा यो सुन्नुहोस् न, मेडिकल कलेज पनि आएको नि त, नर्थ बेङ्गालको मेडिकल कलेज दार्जिलिङ कोटामा आएको, उच्च नलाएर बनायो, तर यहाँको पाहाडे भवनले पनि सुख सुविधा पाएन।
होइन हौ,
त्यो
यो एउटा बेसलेस, एउटा सङ्कीर्ण मानसिकताले सोचेको एउटा सोच मात्र हो। जस्तै सोच्नुहोस्, हामी दिल्ली जान्छौँ, गोर्खा भवन दिल्लीमा किन बनायौँ, गोर्खा भवन कलकत्तामा किन बनायौँ भने जस्तै भयो त। अन्त त्यसले गर्दाखेरि जहाँनिर हामीलाई सुविधा चाहिन्छ त्यहाँनिर हामीले बनाउनु पऱ्यो। मेडिकल कलेजमा हामी ट्रिटमेन्टको लागि जाँदैछौँ भनेपछि मेडिकल कलेजमा बनाउनु पऱ्यो। मैले गाडी धुराएर खरसाङमा बनाएर भएन नि त त्यो, किनभने श्रमिक वर्ग एटलिस्ट त्यहाँ बसेर सुविधा भोग गर्नु पाउनु पऱ्यो नि त।
सुन्नुहोस् न,
थाहा हुनुपर्ने वेस्ट बेङ्गल गभर्मेन्टले पनि अहिले श्रमिकहरूलाई श्रमिकहरूको कार्ड पनि प्रोभाइड गरिरहेको छ। हाम्रो आफ्नै पनि सञ्जीवनी प्रोजेक्टहरू पनि सुरु हुँदैछ, जसमा हामीले विभिन्न किसिमको कार्डहरू, आइडेन्टिफिकेसन कार्डहरू प्रोभाइड गर्ने कोसिस गरिरहेका छौँ। प्लस हाम्रो हेल्प डेस्क त्यहाँ उपलब्ध हुँदै भइरहेको हुनेछ अनि इत्यादि विषय छँदैछन्। स्टन्टलाई माथि पुर्याइरहने मेरो खासै आवश्यकता छैन, तर पनि मैले रिपोर्ट धरना बसेको सेकेन्ड दिनमै गइवरी मैले जायजा त्यहाँको जानकारी लिएर माथि पठाइदिइसकेको छु। अनि इन्ट्रेस्टिङ कुरा हुन त मैले त्यहाँ पनि भनेको थिएँ, आज पनि भन्नु कर लाग्दैछ। एकजना व्यक्ति कोही कुनै एउटा इस्युलाई लिएर धरनामा बस्छ भने सबभन्दा पहिला त उसले काहीँ न काहीँ जानकारी दिएको हुनु पऱ्यो। एउटा बाटो बनेको छ, म नर्मल उहाँको जुन विषय छ त्यसलाई लिएर भन्छु, बाटो बनेको छैन, तपाईँले जानकारी पाउनु भएको छैन। सरकारले नियम बनाएको छ आरटिआई गर्नुहोस्, आरटिआई पनि गरेको छैन रहेछ। टाढोको कुरा छोडिदिनुहोस्, सभासदले एउटा चिठी पनि ल्याएको छैन रहेछ, त्यो पनि छोडिदिनुहोस्। जिटिएमा गएर जानकारी लिनको लागि एउटा पत्राचार समेत भरतजी आफैले पनि गरेको छैनन्। अनि त्यस्तो स्थितिमा अचानक धरना गर्नु भनेको चाहिँ त्यो पब्लिसिटी स्टन्ट बाहेक केही पनि होइन कि तपाईँले बेसिक कामै गर्नुभएको छैन। मैले आज मात्र पनि देख्दै थिएँ, सभासद अजय एडवर्डले चाहिँ चिठी ल्याएको देखेँ फेरि हाम्रो जिटिए चिफ एक्जिक्युटिभलाई, जबकि त्यही ठाउँको सभासद चाहिँ त्यहाँ गएर धरनामा बसेर भाषण मात्रै दिएको देखेँ हामीले। यो इन्टायर विषय नै पब्लिसिटी स्टन्ट हुँदैछ। पहिला भरतजीले पत्राचार गरेर एटलिस्ट जानकारी लिने कोसिस गरेको हुनु पर्यो, भएन एटलिस्ट उहाँको सभासदलाई कोअर्डिनेट गरेको हुन्थ्यो, सभासदले चिठी ल्याएको होइन म मान्ने थिएँ। सभासदलाई, स्थानीय सभासदलाई चासो छैन, भरतजीलाई सबैभन्दा पहिला आएर धरना बस्नुपर्ने भयो, त्यहाँबाट अचानक फेरि अर्को एकजनाको है यहाँको टाउनको सभासदले फेरि चिठी लेखेर पत्राचार गर्ने, यो बिचमा के हुँदैछ? यो तमासा बाहेक केही पनि होइन। अनि यो रमितादेखि माथि उठौँ, राजनीति गर्ने हो भने मुद्दालाई समाधानतर्फ गरौँ। अनि यसरी चाहिँ वास्तवमा हुन लागेको काम पनि बिग्रियो। मान्छे कति बेला धरनामा बस्छ? जति बेला तपाईँको काम सुरु भएको छैन धरनामा बस्नुभयो होइन, त्यहाँ एटलिस्ट नापजोक गर्ने काम, डिपिआर बनाउने कामहरू सुरु भयो भनेपछि तपाईँको धरना उठ्छ पो त। यहाँनिर त 7 दिन अगाडि नाप्ने काम भएको छ, 7 दिनपछि धरना बस्दैछ। त इन्टायर विषय नै हामी प्रोपागन्डा बाहेक खासै केही देखेको छौँ, त्यसले गर्दाखेरि सोङको जनताले फेरि दुःख पाउँछ जस्तो लाग्दैछ मलाई चाहिँ।
यो
यो बाटोको लागि यति साह्रो धर्ना बस्नु किन?
आवश्यकतै थिएन। मैले भने त बाटोको लागि तपाईँले फेरि गलत बुझ्नुहुन्छ, बाटोको लागि त पहिला चिठी लेख्नु पऱ्यो नि त, बाटोको लागि त पहिला डिपार्टमेन्टमा आएर सोध्नुहोस् न, तपाईँले जानकारी छैन बाटो किन
अनि यो त
होइन, तर डिपार्टमेन्टबाट नै, जिटिएबाट नै यो फन्ड यो पहिला छुट्याइएर यहाँनिर बाटो पनि निर्माण कार्य पनि सुरु गरिसकेको, नरिवल फुटाइसकेको भन्ने उहाँहरूको दाबी छ।
बनेन। दाबी छ त, त्यो दाबीलाई सपोर्टिङ त चिठी त ल्याउनुहोस्, तपाईँले इन्क्वायरी त गर्नुहोस्, तपाईँको बाटो किन बनेन भन्ने इन्क्वायरी गर्नुभयो। म तपाईँहरूलाई सोध्दैछु, तपाईँहरूले कसैले त्यो भरतजी होस् या अरू कोही होस्,
तर केही दिनको अगाडिमा जुन समयमा यो विनय तामाङज्यूले यो जुन चाहिँ नरिवल फुटाएर, सुन्नुहोस्, नरिवल फुटाएर जुन चाहिँ एउटा शिलान्यास गर्यो भन्ने छ, उहाँले नै स्पष्ट भनेको छ त्यो समयमा यो छुट्याइएको फन्ड आवन्टित गरेको रकम चाहिँ कहाँ पुर्यायो भन्ने उहाँले प्रश्न पनि तेर्साएको छ।
2020 को कुरा गर्नुहुँदैछ नभन्दैछु। पिएमजीएसवाई त्यहाँ लेखेको पनि छ त्यो बोर्डमा, त्यति बेलाको ख्याल गर्नुभयो भने पिएमजीएसवाईको अनुरूप अनुमानित राशि भनेर लेखेको छ होइन। हामी सबैलाई याद भएको कुरा हो, पिएमजीएसवाईको फन्ड त रोकिएको थियो होइन 2000 देखि नै। वेस्ट बङ्गाल गभर्मेन्टले त पिएमजीएसको फन्ड पाएको थिएन। अनि त्यतिको जानकारी नेताहरूले राख्दैन। जुन नेताहरूले भन्दैछ प्रोपागान्डा बाहेक खासै के गरेको छैन। त्यो फन्ड पिएमजीएसवाईको फन्ड रोकेको जानकारी पनि थाहा हुनुपर्ने। यदि नेता हो भने कुनै पनि बाटो बनेको छ भने सबभन्दा पहिला म विभागीय पक्षमा गएर सोध्नुपर्ने, एउटा चिठी त लेख्नुपर्ने, त्यति थाहा हुनुपर्ने। सभासदै हो विनय तामाङजी पनि, अजय रोडजी पनि सभासदै हो, त्यहाँनिर बस्ने है त्यहाँको स्थानीय पनि गोजामोमोको पनि सभासदै हो। इन्टायर तिनैजनाले केही काम गरेको छैन, धरनामा गएर तमासा गर्नु भए अनि भरतलाई सायद कसैले चम्काएकै होला, अन्यथा एकजना व्यक्ति धरना बस्नुभन्दा अगाडि त उसले जानकारी राख्छ नि त, म जुन विषयको लागि धरना बस्दैछु वास्तवमा त्यसको स्ट्यान्ड के छ, म विभागीय पक्षमा गएर एकपल्ट त सोध्छु, एकपल्ट सोधेको पनि छैन, एउटा आरटिआई समेत गरेको छैन।
यो
अनि यो त नौटङ्की बाहेक केही पनि होइन।
2020मा नरिवल फुटाउने काम भयो, शिलान्यास गर्ने काम भयो, यो बाटो अधुरो रह्यो र अहिले पनि धेरै यहाँनिर ठाउँ ठाउँमा यो शिलान्यास गर्ने, नरिवल फुटाउने कामहरू भइरहेको छ। हिजो मात्र विनय तामाङज्यूले स्पष्ट भनेको छ, यहाँनिर खोपडी हो भने चाहिँ प्रशस्त फुटाइसकेको भन्ने आरोप लगाइरहेछ। यहाँनिर नरिवल फुटाउने काम मात्रै हुन्छ तर त्यसलाई चाहिँ कार्यमा परिणत हुँदैन, दुःख भोग्नुपर्छ भन्ने उहाँले इन्डिकेट गरिरहेछ।
अब त्यो विनय तामाङले कुन सेन्समा भन्नुभयो त्यो विनय तामाङजीलाई नै सोध्नुपर्ने होला। खासैमा अब यहाँनिर अहिलेको हालै फिलहाल यो
कतै 2020कै जुन सिस्टम अहिले पनि दोहोरिने हो कि भन्ने
अब शङ्का र त्यो ज्योतिषी हुन, राजनेताले नेता नै हुनुपर्छ, ज्योतिषी हुने हो भने ज्योतिषीको कार्यालय खोलेर बस्दा हुन्छ, नेतागिरीलाई बन्द गर्दा हुन्छ उहाँले। अनि जहाँसम्म यो यस्तो हो या त्यस्तो हुन्छ कुनै के भन्नुको निम्ति विभागीय पक्षमा सोद्धाखेरि हुन्छ। जनताले उहाँलाई भोट दिएर पठाएको हो, जनताले भोट दिएर पठाएको सभासदै हो भनेपछि सभासदको हैसियतले काम गरौँ, ज्योतिषी हुने कोसिस नगरे नै राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
यो दुई
अब उहाँ सिनियर हुनुहुन्छ, राजनीतिमा धेरै पहिलादेखि हुनुहुन्छ, सम्मान गर्छु उहाँको वक्तव्यहरूको निम्ति। तर विगतमा पनि उहाँको राजनीतिबाट सन्यास लिन्छु भन्ने पनि कुरा थियो। उहाँको अहिले म्युनिसिपालिटीको काउन्सिलर है, उहाँको वार्डको जो छ उहाँले पनि समर्थन गर्यो भने म टिएमसी छोड्छु भनेका थिए। फ्लोर टेस्टको निम्ति आवेदन पनि गर्यो। अस्ति खरसाङको मिटिङमा पनि उहाँलाई देखियो, उहाँले खासै पहल लिएको देखिएन। त्यसले गर्दा गर्नुहुन्छ भन्ने आशा गर्छु, केही न केही गर्नुहुन्छ होला ठोस। तर म यति नै भन्न चाहन्छु, सोमको बाटोको निम्ति विभागीय पहल सुरु भइसकेपछि धरना गरेको, उल्टो धरना गर्ने र धरनामा जानेहरूले जुन जुन बयानबाजी गर्दैछन्, कसैले एउटा चिठी समेत लेखेका थिएनन्। धरनाको दिनभन्दा अगाडिसम्म कसैले एउटै चिठी लेखेको पनि यदि जानकारी छ भने उहाँको धरना जस्टिफाइड थियो, होइन भने यो पब्लिसिटी बाटो बनाउनुको निम्ति नापजोकको काम सुरु भइसकेको थियो। त्यति बेला धरना बस्ने त कुनै औचित्य देखिएन। अनि धरना बाटोकै निम्ति उहाँहरूको इन्टेन्सन ठिक भए विभागीय पक्षमा सोधपुछको कुनै पहल हुन्थ्यो, त्यो पनि देखिएन पहिला है। त्यसले गर्दाखेरि यो पब्लिसिटी स्टन्ट बाहेक खासै केही होइन पञ्चायत चुनावको अगाडि। अनि त्यसले गर्दा मलाई लाग्छ यसको दुःख सायद अलिकति रिमार्केसन पोजिटिभभन्दा नेगेटिभै हुन्छ जस्तो लाग्छ मलाई।
होइन, तपाईँहरूले यो जुन चाहिँ जिटिए पक्षबाट जुन चाहिँ नापजोखको कार्य केही दिन अगाडि गरियो भन्दैछ है, तर अर्को चाहिँ यो यसलाई निरन्तर दिन्छ कि दिँदैन भन्ने कुरो नि, यसलाई निरन्तर दिन्छ कि दिँदैन, यो सोमवासीले न्याय पाउँछ कि पाउँदैन?
अब सोच्नुहोस् न, नापजोकको काम गरिसकेपछि कसैले धरना होइन, त्यस्तै होइन, होइन तपाईँले हेर्नुहोस्, म एउटा सानो उदाहरण दिन्छु तपाईँलाई। कुनै काम भएको छैन भने तपाईँले धरना दिनुभयो भने त्यो काम हुन्छ, अनि कुनै काम हुँदै थियो र तपाईँले धरना दिनुभयो भने त्यो काम बन्द गर्नु पर्यो। तपाईँले त मेसेज त्यही दिनुभयो नि,
त्यसो भनेपछि यो सोमवासीले न्याय पाउँदैन तपाईँको प्रसङ्ग।
होइन? यसो हो नि, तपाईँले त केही चिज माग्नु हुँदैछ भने पछि त त्यो कामलाई चेन्ज गर्नुको लागि त भन्नुभएको। जस्तै सोच्नुहोस्, काम भएको छैन र धरना गर्नुभयो भने काम हुन्छ, गर्नु पर्यो। हामीले त त्यो मेसेज पाउँछौँ नि त, उहाँले विरोध गर्नु हुँदै रहेछ, काम गरिदिनु पर्यो भने। अब काम हुँदा हुँदै धरना गर्नुभयो भने के बुझ्नु हामीले? काम बन्द गर भनेको त हो।
त्यसो भने यो धरना बसिसकेपछि यो काम चाहिँ
म केही कमेन्ट गर्नु चाहदिनँ, यो त उहाँकोले लजिकली त्यस्तो काम गर्नुभयो नि त। काम सुरु भइसकेपछि धरना गरेको औचित्य मैले बुझिनँ, अब त्यो उहाँहरूले नै बुझाइदिनु पर्यो खासमा भन्नु भने।
भनेपछि यो जुन चाहिँ तपाईँहरूले नापजोखको काम गर्दै हुनुहुन्थ्यो त्यो स्थगित गरिन्छ।
उहाँले त विरोधै गर्नुभयो, नापजोक हुँदाखेरि धरना बस्नेको आवश्यकता के थियो? अब तपाईँ भन्नुहोस्, कुनै ठाउँमा तपाईँलाई बाटो चाहिएको, बाटो विभागले मान्छे पठाइवरी त्यहाँ है नापजोकको काम गर्दैछ अनि तपाईँ धरना बस्नुहुँदैछ भन्नुको मतलबै काम नगर भनेको हो कि होइन भन्नुहोस् त? काम गर भनेको भए त त्यहाँ आएर सोध्नुहुन्थ्यो होला, काम भएको भए यसको बजेट कति छ, काम तपाईँले चाहेको भने त विभागीय पक्षमा तपाईँ आउनुहुन्थ्यो होला, कम्युनिकेट गर्नुहुन्थ्यो होला, सभासदले कम्युनिकेट गर्थ्यो होला। तर काम हुँदाखेरि तपाईँले धरना बस्नुको मतलब के हो?
धरना बस्नुभन्दा अगाडि नै जुन प्रकारले जिटिए पक्षबाट जुन नापजोखको कार्य भयो भन्ने तपाईँलाई अघिबाटै यो ज्ञात थियो, ज्ञान थियो, तर पनि धरना बसिसकेपछि तपाईँले अहिले भर्खर भन्दै हुनुहुन्छ जुन नापजोक भइसकेर धरना बस्यो यो खिलाफमा गयो भन्दै हुनुहुन्छ एक तर्फबाट।
लजिकली त त्यही बुझिन्छ।
तर तपाईँ स्वयं त्यहाँनिर धरना बसेको धरना प्रदर्शन गरेको स्थलमा पुगेर फेरि तपाईँ त्यहाँनिर आश्वासन दिन पुग्नुभयो नि।
मैले आश्वासन त यही नै दिएँ नि कि तपाईँले पहिला त बुझ्नु पऱ्यो नि त स्थिति के हो, धरना चाहिँ किन बसेको। हेर्नुहोस् है, जनसम्पर्क अधिकारीको हैसियतले कसैले यदि धरना बसेको छ भने बुझ्नु पऱ्यो धरना चाहिँ किन। सायद उहाँले यस्तो हुनसक्थ्यो होला, उहाँले धेरै पत्राचार गर्नुभयो, यस्तो हुनसक्थ्यो होला उहाँले आरटिआई गर्नुभयो, यस्तो हुनसक्थ्यो होला उहाँको सभासदसँग धेरै कोअर्डिनेसन भयो, सभासदले पनि धेरै पहल गरिसकेपछि पनि कहीँ गुनासो रहेर चाहिँ उहाँ धरना बस्नु भएको हो कि म बुझ्नु गएको थिएँ। तर मैले बुझ्दाखेरि यति चाहिँ जानकारी पाएँ, एउटा चिठी सफल नगरिकन धरना बस्नु भनेको पब्लिसिटी स्टन्ट बाहेक खासै ठुलो यसलाई संज्ञा दिन सकिँदैन। अनि त्यो स्थिति मलाई बुझ्नकै लागि गएको थिएँ, त्यो बुझेर मैले त्यो रिपोर्ट पनि हाम्रो भनौँ न अब शीर्षस्थ नेतृत्वहरूलाई सबमिट पनि गरिदिइसकेको छु।
भनेपछि सोमवासीले यो धरनाको फलदायक छैन, यो
पहिला त आवश्यकता बुझ्नु पर्यो, बाटो नापिसकेपछि धरना किन?
धरनाको कारणले गर्दाखेरि सोमवासीले न्याय पाउँदैन।
म त्यो पनि कमेन्ट गर्न चाहदिनँ, डिसिजन मेकर म होइन। मैले लजिक चाहिँ बुझिनँ। मैले सिधा भनेको काम सुरु भएपछि धरना बस्नु भनेको काम रोक्नु भनेको खासमा उहाँले त्यो मेसेज दिनुहुँदैछ। यदि काम सुरु नभइकन धरना बसेको भए पनि या त्यसको केही पहल गरेको भए पनि बुझ्ने थिएँ। मैले खासै चाहिँ बुझेको छुइनँ धरनाको आवश्यकता, औचित्य र ती सभासदहरू जो त्यहाँ गएर बयानबाजी गर्दैछन् ती सभासदहरूले पनि एउटै चिठी समेत लिएका छैनन्। आज भर्खर अजय डोटको चिठी देख्दैछु, त्यहीँका स्थानीय सभासदले अहिलेसम्म एउटा कलम टिपेको पनि छैन, चिठी लेख्नु टाढो गयो।
धन्यवाद।